सुन्तला खान जाम त हजुर हो, किन आइज र मन त पराग्ने।
आयो साउदी अरब सम्झी ल्याउँदा मनाइ हुन्छ खराब। बाग्लुङ बजारमा, बाग्लुङ बजारमा बाघको शालिका जोडी परेमा ल्याउला कालिका, मलाई मिलाइदेऊ दिलको मालिका। ल भयो, भएन?
क्या मिठो गीत गाउनु।
राम्रो, धेरै राम्रो, धेरै राम्रो गाउनु रहेछ।
यो तपाईँको सुन्तलाको रस भन्दा तपाईँको मिठो त गीतको रस रहेछ ल।
साँच्चै हो?
साँच्चै ल, सुन्तला भन्दा पनि बढी रस रहेछ ल।
ए रुन्छु रुन्छु मै पागल हुन्छु, मै पागल हुन्छु, रुनी दिला बुझाउने जाल बुन्छु, गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा। ल भयो।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। यति बेला म बागलुङबाट हाम्रो यात्रा त यता बुटोलदेखि पाल्पा हुँदै स्याङ्जा, स्याङ्जा हुँदै यता पर्वत, पर्वत हुँदै यति बेला हामी कुस्मा बजारदेखि बागलुङ बजारमा आएका थियौँ र अलिकति यो बिउ भन्छ है, बिउको यो काटे खोलामा आउँदाखेरि हामी चाहिँ केही महिलाहरूले चाहिँ सुन्तला बेचिरहेको देख्यौँ।
हजुर, काटेको होला।
हामी चाहिँ यहाँ देख्न सक्छौँ आन्टीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। सँगसँगै आज चिसो मौसममा हामी चाहिँ सुन्तला किनेर खाउँ न भन्दाखेरि चाहिँ दिदीको मिठो स्वरले चाहिँ हामीलाई तान्यो र अहिले हामी चाहिँ सुन्तला खाँदै कार्यक्रम बनाउँदैछौँ। सुन्तला क्या मिठो छ, कहाँबाट ल्याउनुहुन्छ सुन्तला?
मिठो छ। यो ऊ माथि के अरे चिरेपानीबाट लिएको।
हामी त्यसो तपाईँसँग केही कुराकानी गर्छौँ है।
हजुर।
ल
ए सानैमा मरिना, सानैमा मरिना, ठुलो भएर दुखाइले छोडिना बाग्लुङ बजारमा। ओ बिग्रो भाइ होइन र?
बा हो
सही थियो का?
त्यही हो।
अँ हो।
ल
बाग्लुङ बजारमा बाघको शालिका जोडी परे ल्याउला कालिका, मलाई मिलाइदेऊ दिलको मालिका।
तपाईँको के नाम हो दिदी?
मेरो टिका माया।
टिका माया?
हजुर,
टिका माया पछाडि?
टिका माया किसान हो के रे नेपाली छ का भाइ नागेन्द्र?
ए हजुर, नागित्रा।
अझै छ भन्न पर्यो होइन?
जातिपिटी मिठो अरू गीत गाइदिनु न आन्टीलाई, अरू गीत पनि सही गाउनु होला।
कति राम्रो रहेछ स्वर त। नमस्कार है, नमस्कार नमस्कार।
ल नमस्ते।
नमस्कार।
नमस्कार,
अनि तपाईँ दिदीको नाम?
नमस्ते, मेरो लीला सलामी।
ए लीला के? ए अनि उहाँ?
मेरो टिका माया।
ए टिका माया, लीला सलामी, टिका माया।
अलि ओर आउनु न।
अलि यता आउनुहोस्। सुन्तला तपाईँको छुट्टै उहाँको छुट्टै हो?
हजुर,
हजुर हजुर,
ए कति टोका तपाईँले टन्नै टोका टोकाभरि सुन्तला लिएर आउनु भएको छ, कहाँबाट लिएर आउनु भएको?
बिउतिबाट।
यतै ब्युटी डाँडा
कसरी टिपेर लिएर आउनुहुन्छ उहाँ? कति रुपियाँ पिस टिप्नुहुन्छ सुन्तला?
सट्टरीले लिएको,
पिस होइन, किलोको हिसाब।
हो?
हजुर
ए
सट्टरीले किलोको हिसाब लिएको।
70 किलोको हिसाब लिनुहुन्छ।
हजुर,
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? तपाईँ दिदीको हुनुहुन्छ?
मेरो यहीँ हुनुहुन्छ, गाडी चलाउने हो के अरे।
के गर्नुहुन्छ? ए हो र?
अहिले त घरै बस्नु इच्छा, अहिले नचलाएको, विदेश जाने भनेर भिसा लाएर यहीँ हुनुहुन्छ।
किन गाडी नचलाएको अहिले? ए यति गाडी चलाउनु ठिक हुन्थ्यो होला र?
हुन त के अरे, हुन त
किन त्यस्तो विदेश पठाउनु मन भयो त नि?
पहिला विदेश गएको, त्यही भएर फेरि अहिले पनि जाने।
अनि उहाँ पल्लो दिदीको श्रीमान कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
के गर्नुहुन्छ?
सिकर्मी,
ए हो र? श्रीमतीले डोकाभरि सुन्तला ल्याएर बेच्ने, श्रीमानले गाउँतिर कमाउने।
सिकर्मी कि बकर्मी
हजुर।
भन्न नि जाने।
सुन्तला पल्ट्यो उता, उता डो होइन त, एउटा सुन्तला पल्ट्यो, डोको त होइन।
कता पल्ट्यो?
आमाले टिपेर लानु। अनि कति वर्ष हुनुभयो आमा? ए दिदी तपाईँ?
म 40।
40। अनि उहाँ?
म त लाएँ 65 वर्ष।
हजुर, 65मा कति घटाउनु पर्यो?
15 40 50 65 होइन?
ए
ए
कति हो नि सुन्तलालाई?
25।
15 होइन 10।
ल ल त्यहाँ सुन्तला बेच्नु सुता कति?
ए 65 15 45 लाग्यो।
ए 25 घटाउनु पर्यो।
अनि छोराछोरी कति हुनुहुन्छ तपाईँको?
मेरो तिनवटा।
तिनवटा हुनुहुन्छ?
हजुर।
छोरा कि छोरी?
दुईटी छोरी एउटा छोरा।
ए हो र?
हजुर।
ए के के कति कति पढ्छन्?
एउटाले 10मा, एउटाले 8मा, एउटाले 5मा।
तपाईँ अब सुन्तलाको सिजनमा त सुन्तला बेच्न आउनुहुन्छ होइन?
हजुर।
आएपछि तपाईँ के गर्नुहुन्छ?
पछि दाउरा खोज्ने, मेला जाने, त्यही हो।
हो र? ए घाँस दाउरा गरेर जिन्दगी चलेको छ।
हजुर।
गाउँ रमाइलो कि सहर रमाइलो?
अब रहर त सरै हुन्छ के।
सर रमाइलो नि,
सहर रमाइलो?
सर रमाइलो नि। सहरमा बसेपछि पैसा भए काम गर्न नि परेन, गाउँमा काम गर्न पर्यो, यी यस्तो गर्न परेछ, कक्रके परेर बस्न परेछ।
ए है तेरिका, तपाईँलाई त सहर रमाइलो। बुढालाई बुढा अब सहरतिर बसौँ कहाँ भन्नु का?
बुढा थियौँ नि पैसा छैनन् कहाँ, कसो गर्ने त नि।
उतै बागलुङतिर लगेर सुन्तला बेच्ने गर यहाँ बाटा भन्दा त
जान्छौँ त नि हामी ल त है।
बाग्लुङमा भन्दा त यहीँ बिक्री हुन्छ क्या।
हो अन्त?
हजुर।
अनि गुन्द्रुक सुन्द्रुक बुनेर भ्याउनु गाउँतिर
गुन्द्रुक बुन्ने होइन, अब सुन्तला बेचेर सकेर बुन्ने होला।
हो र?
चैता बुन्ने हामी त
ए हो? ए चैता गुन्द्रुक बुन्ने सिजन के अरे खास त यो मौसममा है गुन्द्रुक बुन्ने त
हो के अरे।
हो के अरे, अब सुन्तला बेच्न
अहिले व्यापार गर्न पर्यो होइन?
हजुर।
पर्यो नि,
ए यो सुन्तला कति बजेतिर भ्याइन्छ कि फेरि फर्काएर लानुपर्छ?
कहाँ कहिले भ्याइन्छ कहिले भ्याइन्न सर, त्यस्तै हो।
कहिले सकिन्छ कहिले सकिन्न।
ए हो र? ए अनि जे होस् छोराछोरीले चाहिँ मजाले सुन्तला बेचेर पढाउनु भएको छ। के अरू पनि हो?
हजुर। अरू त के हुने।
नाम के नि तपाईँको?
मेरो लीला सलामी।
हजुर, लीला के अरे? सर्लामी है।
हजुर।
ए घर यतै हो?
सलाम।
घर त खरबाङ हो।
ए
घर खरबाङ हो?
हजुर।
माइत यहाँ हो?
माइत यहाँ।
बढी सुन्तला साना बिक्री हुन्छन् कि ठुला बिक्री हुन्छन्?
ठुलै हुन्छन् नि, साना त कहाँ आँखा हेर्छन् र।
ठुलै आँखा लाउँछन्?
हजुर।
यस्तो हो नि त, किन हो यो ठुलो आँखा लाउने, रोसिला भएर?
खै कुन्नी किन, सुन्तला त सुन्तलै हो के।
अमिलो हुन्छ होला नि सानो।
हुन्न।
दिदीले के भन्न खोज्नु हो यो ठुलो सुन्तला र सानो सुन्तला बारे?
हामीले नि ठुलो ठुलो लिन पाए त ठुलै गर्थे,
ए
अब दिदीले सानो ठुलो लैया भन्छन्, के भन्ने।
ए भनेपछि
सुन्तला खाएर जाम त हजुर हो, किन आइज र मन त पराग्ने।
किन यस्तो गरे होइन? सुन्तला माएनन् नि खाना। कति रुपियाँ किलो बेच्नु भएको छ?
यो 80मा, यिनी 100मा हो,
ए हो र?
यता महँगो, यता महँगो रहेछ
120 परे। यता यसले महँगा बेच्छ, त्यही भएर महँगो भन्ने।
ए
किन दिदी हामीलाई महँगा बेच्नु भयो त नि?
हजुर।
किन महँगा बेच्नु भयो नि हामीलाई?
यस्तै हो का।
ए 35 पर्छ चलेको छ।
हजुर।
ए अनि कतिको जाडो हुन्छ? कति बजी आउनु भएको
जाडो त अचम्मै हुन्छ।
हो अन्त? कति बजी आउनुहुन्छ बिहान?
बिहान त 5 बजीतिर गइन्छ टिप्ने, अनि लिएर 9 बजीतिर यहाँ आइन्छ।
ए भनेपछि दिनभरिमा एक घन्टा डोका भ्याइन्छ बेचेर?
कहिले भ्याइन्छ कहिले भ्याइन्न।
एउटा डोको सुन्तला के अरे एउटा डोको भरि भरेको सुन्तला कति रुपियाँ, कति हजार जति पर्छ, कति जति होला?
खै बिहान 75 किलो ल्याएको के अरे कुन्नी, 75 किलो ल्याएको के अरे बिहान।
ए हो र?
यो दुईटा टोकाको तपाईँको
हजुर।
ए
एक्लै ल्याउनु भएको कि?
होइन, बुढाबुढीले।
ए बुढाले चाहिँ यहाँ ल्याएर छोडिदिनु भयो, ल बुढी व्यापार गर, बेलुकी पैसा सँगै गरौँ ल भन्नुहुन्छ क्या?
हजुर भन्नुभएको छ।
भन्नु है छ।
ए सानैमा मरिना, सानैमा मरिना, ठुलो भएर दुखाइले छोडिना बाग्लुङ बजारमा। ओ बिग्रो भाइ होइन र?
हो
सही थियो का?
त्यही हो।
अँ हो।
ल
बाग्लुङ बजारमा बाको शालिका जोडी परे बालिउला कालिका, मलाई मिलाइदेऊ दिलको मालिका।
तपाईँको के नाम हो दिदी?
मेरो टिका माया।
टिका माया?
हजुर,
टिका माया पछाडि?
टिका माया किसान हो के रे, नेपाली छ का भाइ नागिद्रा अझै छौ भन्न पर्यो होइन।
ए हजुर, नागित्रा।
जातिपिटी मिठो अरू गीत गाइदिनु न आन्टीलाई, अरू गीत पनि सही गाउनु होला।
कति राम्रो रहेछ स्वर त।
ढुङ्गे धारामा।
ढुङ्गे धारामा,
अँ पुरानो ल तपाईँको जमाना गीत गाइदिनु न मिठो स्वर।
ढुङ्गे धारामा पनि कस्तो थियो गीत हो।
ढुङ्गे धारैमा अनि आउँछ।
उहाँलाई थाहा भएको होला नि एउटा, तपाईँले जानेको गाउनु कि?
पायो साउदी अरब सम्झी ल्याउँदा मनाइ हुन्छ खराब बाग्लुङ बजारमा, बाग्लुङ बजारमा बाघको शालिका जोडी परेमा लिउला कालिका मलाई मिलाइदेऊ दिलको मालिका। ल भयो, भएन?
क्या मिठो गीत गाउनु यो।
राम्रो, धेरै राम्रो गीत गाउनु।
धेरै राम्रो गाउनु रहेछ।
तपाईँको सुन्तलाको रस भन्दा तपाईँको मिठो त गीतको रस रहेछ ल।
साँच्चै हो?
साँच्चै ल, सुन्तला भन्दा पनि बढी रस रहेछ ल।
सुन्तला भन्दा पनि है बढी है। सुन्तला त अमिलो रहेछ हजुरको।
GTV हरपल तपाईँको हृदयमा।